आजभोलि जताकतै सुनिन्छ, दक्षिण कोरियामा केयरगिभरको जागिर खुल्यो रे। तर सामाजिक सञ्जालमा फैलिएको हल्ला र कन्सल्टेन्सीको मिठो कुरामा कति दम छ त? ल, आज हामी कोरिया सरकारकै आधिकारिक कुरालाई समातेर यो सबैको चिरफार गरौँ न त।
यो अवसर कति ठूलो छ भनेर बुझ्न यो एउटै नम्बर काफी छ। सन् 2027सम्ममा कोरियालाई चाहिनेछ पुरै 1 लाख नयाँ केयरगिभर। सोच्नुहोस् त, यो कुनै सानोतिनो माग होइन, यो त एउटा विशाल अवसरको ढोका हो। तर यति ठूलो अवसरको हल्लासँगै यति धेरै थरीका कुराहरू छन् कि कुन पत्याउने कुन नपत्याउने मान्छे अलमलमा पर्छ। त्यसो भए कोरियामा केयरगिभर बन्ने सक्कली र कानुनी बाटो आखिर हो चाहिँ कुन? आउनुस् यही प्रश्नको जवाफ खोजौँ।
ल, अब यो विषयको अलिकति गहिराईमा जाउँ है त। कोरियामा आखिर किन यति धेरै केयरगिभरको माग भयो त? के हो यसको पछाडिको कारण?
कारण एकदमै प्रष्ट छ र यो चार्टले त्यही देखाउँछ। कोरिया विश्वमै सबैभन्दा छिटो बुढ्यौली समाजमा परिणत हुँदैछ। मतलब देशको लगभग 29% जनसङ्ख्या त 65 वर्षभन्दा माथिको छ। अब यति धेरै ज्येष्ठ नागरिक भएपछि उहाँहरूको हेरचाह गर्ने मान्छेको अभाव हुनु त स्वाभाविकै हो, होइन त? अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा। यो अवसरको फाइदा उठाएर गलत जानकारी फैलाउने गिरोह पनि सक्रिय छ। उनीहरूले फैलाएको भ्रम के हो र वास्तविकता के हो, यो छुट्याउनु एकदमै एकदमै जरुरी छ। सबैभन्दा पहिलो र सबैभन्दा ठूलो झुट जुन तपाईले सुन्नुहुन्छ त्यो हो, चिन्ता नगर्नुस्, तुरन्तै कोरिया जान पाइन्छ। तर साँचो कुरा के हो थाहा छ? यो प्रक्रियामा जानु अघि कोरियाकै कुनै विश्वविद्यालयबाट कम्तीमा पनि एसोसिएट डिग्री पास गरेको हुनुपर्छ। त्यसैले यो रातारात हुने वा छिटो कमाउने कुनै स्किम होइन। अर्को ठूलो भ्रम, केयरगिभर भिजा यानि कि E72 सिधै नेपालबाटै पाइन्छ। यो त सरासर गलत कुरा हो। सही प्रक्रिया के हो भने तपाई पहिला विद्यार्थी भिजा D2 भिजामा कोरिया जानुहुन्छ, त्यहाँ पढ्नुहुन्छ र पढाइसकेपछि मात्र आफ्नो भिजालाई केयरगिभर भिजामा बदल्ने हो। सिधै होइन, पढेर बदल्ने हो। ल, अब यी सबै हल्ला र भ्रमलाई एकछिन साइड लगाउँ र सरकारले नै तोकेका तीनवटा सक्कली र कानुनी बाटोहरू के के हुन् त्यसमा फोकस गरौँ। यो टेबलले तीनवटै बाटोलाई छर्लङ्ग पार्छ। हेर्नुहोस् है, पहिलो बाटो कोरियामै पढिसकेकाहरूको लागि हो। तेस्रो बाटो चाहिँ जो पहिलेदेखि नै कोरियामा PR वा विवाह भिजामा छन् उहाँहरूको लागि। तर नेपालबाट सुरु गर्न चाहनेहरूका लागि सबैभन्दा महत्त्वपूर्ण र काम लाग्ने बाटो भनेको यो दोस्रो हो, 24 युनिभर्सिटी प्रोग्राम। अब हाम्रो बाँकी कुराकानी यही कार्यक्रममा केन्द्रित हुनेछ।
ठिक छ, त्यसो भए नेपालबाट सुरु गर्ने हो भने यो विश्वविद्यालयवाला प्रक्रिया चाहिँ कस्तो हुन्छ त? आउनुहोस्, यसको पुरा रोडम्याप स्टेप बाई स्टेप हेरौँ।
यो पुरा यात्रा जम्मा 6वटा चरणमा बाँडिएको छ। पहिलो, नेपालमै बसेर कोरियन भाषाको तयारी गर्ने। त्यसपछि विश्वविद्यालयमा एडमिसन लिने अनि D2 student भिजाको लागि एप्लाई गर्ने। त्यसपछि कोरियामा गएर पढ्ने अनि राष्ट्रिय प्रमाणपत्र परीक्षा पास गर्ने र अन्त्यमा जागिर खोजेर आफ्नो भिजालाई E7-2 मा परिवर्तन गर्ने। यो यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो भनेकै भाषा हो। यसमा कुनै सम्झौता चल्दैन। विश्वविद्यालयमा भर्न पाउन टपिक लेभल 3 अनिवार्य छ र यो लेभलमा पुग्न कम्तीमा 6 देखि 12 महिना एकदमै ध्यान दिएर पढ्नुपर्छ। यो बिना अगाडिको ढोका खुल्दै खुल्दैन। अब एउटा राम्रो कुरा के छ भने यो प्रक्रियालाई सजिलो बनाउन कोरिया सरकारले आफैले 24वटा विश्वविद्यालय छानेको छ जहाँ विदेशी विद्यार्थीहरूकै लागि विशेष विभागहरू छन्। यसले गर्दा भर्ना लिने र पढ्ने प्रक्रिया पहिलेभन्दा धेरै व्यवस्थित र सरल भएको छ। यो विशेष कार्यक्रममा पढ्न जानको लागि चाहिने भिजा हो D2 अर्थात् विद्यार्थी भिजा। र यसको सबभन्दा ठूलो फाइदा के हो भने नि यी 24वटा विश्वविद्यालयको कार्यक्रममा जाने आवेदकहरूलाई ब्याङ्क ब्यालेन्स देखाउने केही कडा नियमहरूमा छुट दिएको छ। यसले भिजा प्रक्रियालाई धेरै नै सजिलो बनाइदिन्छ।
ल, यति धेरै मेहनत, यति लामो प्रक्रिया आखिर किन गर्ने त? यसबाट के पाइन्छ? अब कमाइ कति हुन्छ र कोरियामा भविष्य कस्तो छ त्यो कुरा हेरौँ।
यो चार्टले कमाईको सम्भावनालाई एकदमै सरल तरिकाले देखाउँछ। सुरुवाती मासिक तलब लगभग 22 लाख वोन हुन्छ। अब यसमा आफ्नो व्यक्तिगत खर्च मानिलिउँ 11 लाख वोन जति कटायो भने पनि मासिक 11 लाख वोन मतलब लगभग 1 लाख नेपाली रुपैयाँ मज्जाले बचत गर्न सकिन्छ।
र पैसा त एउटा पाटो भयो, तर त्योभन्दा पनि ठूलो र महत्त्वपूर्ण कुरा के छ भने यो केवल एउटा जागिर मात्रै होइन। E72 भिसामा 2-3 वर्ष काम गरिसकेपछि कोरियामा स्थायी बसोबास यानि कि F5 permanent रेसिडेन्सीको लागि बाटो खुल्छ। यो भनेको कोरियामा आफ्नो दीर्घकालीन भविष्य बनाउने एउटा सुनौलो अवसर हो।
ल, अब अन्त्यमा यति सबै कुरा बुझिसकेपछि अब के गर्ने त? तपाईँले के के कुरामा ध्यान दिने र भरपर्दो जानकारी कहाँबाट पाउने? यसको एउटा फाइनल चेकलिस्ट हेरौँ।
चारवटा कुरा चाहिँ दिमागमा ट्याटु नै खोपेर राख्नुहोस्। पहिलो, आजैबाट कोरियन भाषा सिक्न सुरु गरिहाल्नुहोस्। दोस्रो, 2026देखि सुरु हुने 24 युनिभर्सिटी प्रोग्राम नै तपाईँको लागि सबैभन्दा सुरक्षित बाटो हो। तेस्रो, छिटो वा सजिलो भिसा दिलाइदिन्छु भन्ने कुनै पनि एजेन्टबाट 100 हात टाढा रहनुहोस्। र चौथो, जहिले पनि जे कुरा पनि आधिकारिक स्रोतबाट मात्रै पक्का गर्नुहोस्। कुनै कन्सल्टेन्सीको मिठो कुरामा विश्वास गर्नुभन्दा यहाँ देखाइएका आधिकारिक निकायहरूमा आफैले सम्पर्क गर्नुहोस् वा उनीहरूको वेबसाइट हेर्नुहोस्। काठमाडौँमा रहेको कोरियन दूतावास होस् वा कोरियाको कानून मन्त्रालय, सही जानकारीको खानी यिनै हुन्।
र अन्त्यमा यो एउटा कुरा सधैँ याद राख्नुहोला, कोरियामा केयरगिभर बन्नु असम्भव छैन, यो सम्भव छ। तर यो कुनै सर्टकट वा छोटो बाटो भने पटक्कै होइन। सही जानकारी, धैर्य र कडा मेहनतले मात्र यो सपनालाई वास्तविकतामा बदल्न सकिन्छ।